अहिले चाहिँ जापानको कान्तो एरियातिर एकदमै धेरै साकुरा फुलेको छ र कान्तो एरिया चाहिँ टोकियो, चिबा, साइतामा यस्तै यस्तै ठाउँहरू जहाँ चाहिँ छिट्टै गर्मी सुरु हुन्छ त्यो ठाउँहरूमा चाहिँ फुलिरहेको छ भने अलिकति चिसो मौसम हुने ठाउँ जस्तै अब होक्काइदोतिर चाहिँ अलिकति ढिलो फुल्छ के, अब यहाँ फुलिरहेको भन्दा पनि एक महिना ढिलो फुल्ने गर्छ। अनि यो देखिरहनु भएको मन्दिर चाहिँ 400 वर्ष पुरानो मन्दिर हो। यो मन्दिर चाहिँ हाम्रो घरको नजिकै छ कि। अनि यो मन्दिरको पछाडिपट्टि चाहिँ एकदमै ठुलो जङ्गल छ। अनि यहाँ चाहिँ साकुराहरू एकदमै धेरै फुलेको छ। अनि उहाँ चाहिँ मेरो छिमेकी साथी, तपाईँहरूले चाहिँ अन्य भिडियोहरूमा पनि उहाँलाई देखिरहनु भएको छ है। अनि हामी चाहिँ साकुरामा यसो फोटोसोटो खिच्ने, भिडियो खिच्ने, अनि छोरा र छोरीलाई पनि यसो रमाइलो हुन्छ नि त, रिफ्रेसमेन्ट हुन्छ भनेर यहाँनिर आएको। एकदमै राम्रो छ क्या यो ठाउँ। यदि तपाईँ पनि चिबाको नारितासी बस्नुहुन्छ भने यो ठाउँ आउनुहोला, साकुरा मनपर्छ भने हेर्नलाई आउनुहोला, घुम्नलाई आउनुहोला, एकदमै रमाइलो छ यो ठाउँ। अनि कि यो ठाउँमा चाहिँ जापानिजहरू पनि एकदमै धेरै घुम्न आउनु भएको थियो कि, हेर्नलाई घुम्नलाई आउनुभएको थियो। अनि हामी चाहिँ फोटोहरू भिडियोहरू खिच्दाखेरि हाम्रो बाबुहरू छोरीहरू चाहिँ यताउति कुद्ने गरिरहेको थियो नि त। अब बच्चाहरू त्यस्तै त हो नि, एक ठाउँ बस्दैन, यता कुद्ने उता कुद्ने हुन्छ नि त। अनि हामीलाई चाहिँ फोटो भिडियो खिच्नलाई चाहिँ दिइरहेको थिएन नि त। अनि जापानिजहरूको तिन चारजना ग्रुप हुनुहुन्थ्यो क्या, अनि लेडिजहरू, उहाँ चाहिँ हाम्रो मम्मीकै एजको हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ सायद बच्चाहरू उहाँहरूको नाता नातिनीहरू होला। अनि उहाँहरूले चाहिँ हामीलाई हाम्रो देश कुन हो भनेर सोध्नुभयो। अनि हामीसँग एकदम मजाले बोल्नुभयो कि। अनि हाम्रो त्यो बच्चाहरूले हामीलाई चाहिँ फोटो भिडियो खिच्न नदिएको उनीहरू चकचक गरेको देखेर चाहिँ हामीलाई चाहिँ तिमीहरूको बच्चा हामी हेरिदिन्छौँ, तिमीहरू मजाले फोटोहरू खिच अरे कि। अनि हुन्छ भनेर हामी चाहिँ मजाले फोटो भिडियो खिच्यौँ। अनि उहाँहरूले चाहिँ हाम्रो बच्चालाई हेरिदिनु भएको कि। कुनै कुनै जापानिजहरू चाहिँ कस्तो काइन्ड हेल्पफुल हुने कि। अनि प्रायः जसो जापानिजहरू चाहिँ यसो नबोल्ने अनि विदेशीहरू मन नपराउने हुन्छ नि त। उहाँहरू चाहिँ कस्तो मजाले बोल्नुभएको, हाम्रो बच्चाहरू खेलाइदिनु भएको, हेरिदिनु भएको कि। अनि घुमिसकेर घर आउँदाखेरि त क्या भोक लागिरहेको थियो। अनि ड्रेसहरू चेन्ज गरेर साथीले चाहिँ फेरि हाम्रैतिर जाउँ भन्नुभयो। उहाँको हस्बेन्डले चाहिँ यस्तो दामी झोल मोमो बनाउनु भएको रहेछ। मेरो पालो भोकको सुरुमा गम कि गम खाइदिएँ।